100 रुपिसको डोसा। यहाँ हेर्नुहोस् है, एयरपोर्टमा चाहिँ ब्रेकफास्ट चाहिँ पाउँछ। Good morning from Agra Delhi highway. Baby is sleeping here and we are going home. We are at Yamuna Expressway. अब चाहिँ 6 बजे बिहान भयो, हेर्नुहोस् न, दामी देखिरहेको छ नजारा बाहिर। बोजू नातिनी छ यहाँ, बाजे छ अगाडि चाहिँ हो। अहिले चाहिँ हामी नोइडा, ग्रेटर नोइडा आइपुग्यो। यहाँ छोरी चाहिँ यहाँ सुतिरहेको छ। आज चाहिँ बेबीको फर्स्ट फ्लाइट हो है। अँध्यारोमै हिँडेको, उसलाई गरम हुन्छ भनेर है। अब चाहिँ एयरपोर्ट पुग्न आँट्यो। बोजूको छोरी हो क्या हो, हेर्नु नि फेरि निदायो। फर्स्ट फ्लाइटमा जाने मान्छे चाहिँ यस्तो हुन्छ। आज चाहिँ बेबीको फर्स्ट फ्लाइट हो। बोजूलाई चाहिँ निद्रा पुगेको छैन, राति नानी सुतेकै छैन नि त, 12-1 बजीतिर सुत्छ हो। अन्त फेरि 3 बजी जस्तो हिँडिहालेको हो हामी। अब त्यस्तो 12-15 मिनट छ पुग्नु, एयरपोर्ट पुग्न आँट्यो। So close to the airport. अब चाहिँ एयरपोर्ट आइपुग्यो। आज त स्काई क्लियर रहेछ। बागडोग्रामा स्काई क्लियर छैन भने फेरि उयो गर्छ नि, एयरमै राख्छ माथि। बेबी गान्धीजी हेर उ यहाँ। हाम्रो चाहिँ स्टिल टाइम छ, फ्लाइट चाहिँ 10:30हरूको हो फ्लाइट होइन। आइपुग्यो टर्मिनल 3 हामी। ओके, यही हो एयरपोर्ट टर्मिनल 3। अब गएर भित्र फ्रेस भएर ब्रेकफास्ट गर्नुपर्छ। बेबीको बोजू, बाजे, बेबी यहाँ, बेबी र म। हामी चाहिँ लगेजहरू दिइसकेर पनि हिँड्दैछ यहाँनिर हो। आउनु छिटो। धन्न आज छिटै भयो है। कति बज्दैछ, त्यही भएर छिटो भएको। खुल्ला खुल्ला छ थियो आज चाहिँ, 8:30 मात्रै हुँदैछ नि त, त्यही भएर। फेरि फर्स्टको ब्याग दिनेमा पनि नानी देखेर हामीलाई छिटो छिटो लगायो, त्यही भएर चाहिँ। अब के के खानुपर्छ हो, यता गएर खाने। अब यहाँ ब्रेकफास्ट गर्ने टाइम भयो, यतै खाइहालौँ। ब्रेकफास्टको लागि यहाँनिर स्टप गरेको कि जाँदा जाँदै गेटमा। अन्त यहाँ चाहिँ डोसा आइपुगेको छ, 600 रुपिसको डोसा। हेर्नुहोस् है, यहाँनिर बाबाले खानु आँट्नु भएको छ 600 रुपिसको डोसा। छोले भटुरे। लु खानुहोस्। ब्रेकफास्ट पनि गरिसकेँ। अब हामी चाहिँ, बहिनी त अगाएन, हामी त अगायो। अब माथि गएर रेस्ट गर्नुपर्छ। माथि एसी छ, जाउँ। अब बेबीको डाइपर चेन्ज गर्नुपर्छ माथि गएर हो। म पनि मुखसुख धुन्छु, अलिकति क्रिम लगाउँछु, फ्रेस हुन्छु। आइसला, बोजूको यहाँ खिचिदिउँ त फोटो बहिनी। यति डरलाग्दो टाढो हुन्छ। कहिले नानीले चाहिँ हेर्ने हुने, ऊ माथि गयो भन्दै हो। टर्मिनल 3को दुःख चाहिँ यही छ, एकदम टाढो छ गेटहरू। 1मा चाहिँ खाने जग्गाहरू पनि राम्रो छ। फाइनली आइपुगेर बाजे बोजू नानी मजाले आराम गरिरहनु भएको छ। ढल्किनुहोस् मजाले। बेबी पनि सुतिरहेको छ हो बोजूसँग। म चाहिँ गएको फ्रेस हुनुको लागि। निन्द्रा पुग्यो। यहाँ हेर्नुहोस् है, एयरपोर्टमा चाहिँ रुम जतिकै भयो यहाँनिर। हेर्नु नि पछि सामान। बहिनीको डाइपर चेन्ज हुँदैछ। अन्त यहाँ हेर्नु नि, रुम जतिकै भइसक्यो। हो, बाजे बोजू लागि परेको छ। लुको हौ, किन लुको हौ? हाम्रो पनि बोर्डिङ स्टार्ट भयो हो। अब उयैँ छ त। अब जानुपर्छ, फ्लाइटमा पुगेर भेटौँ ल।
इस तरह फीते को खींचें और पेटी खोलने के लिए फ्लैप को उठाएं।
About to take off now.
उड़ान के दौरान कुर्सी की पेटी बांधे रखें। कैबिन में हवा का दबाव कम होने पर ऑक्सीजन मास्क आपकी कुर्सी के ऊपर लगे पैनल से अपने आप नीचे आ जाएंगे।
बेबी चाहिँ यहाँ दुधु खाँदैछ।
पहुंचने में सहायता करेंगे।
भनौँ
आपातकालीन स्थिति में अपना साथ लाया
नातिनीको फर्स्ट फ्लाइट।
नातिनीको फर्स्ट फ्लाइटमा हामी पनि चढ्नु पायो सँगै।
सामान पीछे छोड़ दें और विमान कर्मी दल के निर्देशों का पालन करें।
तपाईँहरू सधैँ चढ्नु पाइरहेको
होइन, हामी त
आपातकालीन स्थिति में इस विमान में
छ त।
चढ्छ कि नातिनीसँग चाहिँ नि फर्स्ट।
स्लाइड्स या स्लाइड राफ्ट्स लगे हुए हैं।
फर्स्ट फ्लाइट।
हमारे सुरक्षा निर्देश पत्र में इनका स्थान और उपयोग के निर्देश हैं।
अन्त उयो उसको सर्टिफिकेटै बन्नेन।
होइन, त्यो लेखेर
आपके लिए ब्रेल
आफै लिएर आउनु पर्छ
ल्याउनु पर्ने रहेछ कि, अन्त उनीहरूले चाहिँ साइन गरिदिन्छ अरे नि त।
में एक सुरक्षा सूचना कार्ड और संचार गाइड उपलब्ध है।
क्याप्टेनले।
पावर बैंक अंकित हो तो अपने उपकरणों को उसी से चार्ज करें।
हामी चाहिँ नातिनी लिएर आउँदैछौँ धरती र आकाशको बिचबाट।
धन्यवाद। We request your attention for this important safety
हो।
ल भयो।
information.
2 घन्टा पनि बित्यो, अब चाहिँ पुग्नु आँट्यो, ल्यान्ड हुनु आँटेको छ। अब चाहिँ धन्न उयो खाएर सुत्यो है मजाले, तातो भएर सुतिरहेको छ। मान्छेहरू कस्तो छिटो उठ्छ। उठ्नु थाल्यो।
बैठे रहे और अपनी कुर्सी की पेटी बांधे रखें।
हेर्नु नि, हेर्नु,
धन्यवाद। रिक्वेस्टिङ पैसेंजर कुर्सी की पेटी बांधे रखें।
घर पुग्यो है, सुत्यो त मजाले है। अरू बेबीहरू रुँदैछ, दादा दिदीहरू उसको।
आइपुग्यो भन्नु नि बागडोग्रा, बागडोग्रा।
बागडोग्रा आइपुग्यो हामी हो।
यहाँ तस्वीरें लेना और वीडियो बनाना मना है।
Bagdogra landed at Bagdogra airport. Baggage काउन्टरमा बसिरहेको छ हो। ब्याग कलेक्ट गर्नु जानुभएको छ बाजे बोजू चाहिँ, अनि बेबी र म चाहिँ बसिरहेको छ यहाँनिर। बेबीको मामा र बेबीको मामा आउनुहुँदैछ, बेबीको छेमा आउनुहुँदैछ है। अनि अब ब्याग कलेक्ट गरेर चाहिँ मामा र छेमासँग हामी घर जान्छ। हाम्रो लगेजहरू पनि आइपुग्यो होइन, तर बेबीको मामा र छेमा आइपुगेको छैन, अन्त पर्खिरहेको छ हामी। सुतेको बेलामा चाहिँ फोटो खिच्नु दिँदैन नि त उसको बोजूले, यहाँनिर ठुलो निस्किँदैन अनुहार, वाइड एङ्गलमा छ।
हुँदैन, हुँदैन त, देख्दैन कि।
ड्रेसेस चेन्ज गरेर फाइनली घर जाँदैछ है अब चाहिँ। ल छेमा छोरी मामाजी ब्याग हालेकोमा टोक्राबाट हिँड्यौँ। गरमले हालत पत्ला भइसक्यो, लुगाहरू पनि हेर्नु नि त्यहाँनिर। यहाँ छ बहिनीको छ्यामा।
बिजोग छ बिहान बहिनीलाई।
फर्स्ट टाइम देख्दैछ बहिनीलाई, अभियसली सबैले फर्स्ट टाइमै देख्दैछ होइन।
त्यही त।
त्यति साह्रो गरम चाहिँ छैन है उताको जतिको चाहिँ। हावा शीतल चल्दैछ नि त, उता त शीतल हावा चल्दैन।
घाम लागेको छैन नि त आज, घाम लागेको जस्तो छैन। जाम चाहिँ तर डरलाग्दो छ है गाइस।
ल चाहिँ अट्दैन जाम।
गरम भएर
Finally going home.
बहिनी चाहिँ सुतिरहेको छ है ल।
सिलगढीको मौसम चाहिँ एकदम दामी भइरहेको रहेछ हो, शीतल हावा, स्काई पनि क्लियर छ हो।
घाम लाग्छ।
ल्यान्डिङ पनि दामी भयो आजको चाहिँ, सेफ थियो। नभए निकै बेर माथि एयरमा राखिबस्छ नि, आज राखेन नि, सिधै आयो मजाले। नव्य निया, यहाँ हामी लन्चको लागि रोकेको नव्य र निया, नव्य निया भण्डारी।
नव्य अर्को नव्य नि।
यहाँ फिस राइस र भेज राइस खाने। अब यो झन्डै झन्डै एउटा एउटै देख्दो रहेछ यहाँ फोटोमा त।
के
दुईजना सर्ट पनि त्यस्तै लागेछ हो। लु let's go. Lilamani family रेस्टुरेन्टमा खाना खाएर लागेको। आमा र बेबी अगाडि छ। आफै लाइट बल्दो रहेछ त यहाँ त, अँध्यारो भएछ। We have reached छ। के को बस्दैछ हौ टुरुरु टुरुरु। यहाँ चाहिँ फ्युल अप हुँदैछ गाडी हो। हामी चाहिँ घर पुग्नु आँट्यो, 7 हुन आँट्यो। पानी अलिअलि छिटाउँदैछ, घर पुग्नु आँट्यो। अस्ति हस्पिटलबाट घर जान पनि पानी छिटाएको थियो, आज पनि पानी छिटाउँदैछ घर पुग्न आँट्दा। लु घर पुग्यौँ, घर पुग्यौँ। यो तान्नु तान्नु दैलो तान्दैछु। घर।
भन्दैछु नि चढ्छ भनेर। के हुँदैन, के हुँदैन, के हुँदैन। भयो भयो भयो, यो भयो भयो। घरमा हिँड्नु अहिले ऊ त्यहाँ सिलाइ भनेकोमा तानेर सुताउँछ ल भाइ।
के हुँदैन, तल तल हो।
भाइ
घर पनि पुग्यो।
फास यहाँ छ है ऊ पानीको फास, पानीको फास र
लु बिस्तारै ल्याऊ ल सामानहरू। यहाँ चल्दैछ। हल्लुलु हल्लुलु मेरो छोरो।
हिँड। के गर्दै बस्यो युकु? बोजू, बोजू, बोजू,
के ल्यायो भन्दैछ नि।
के गर्दैछ? यहाँ मेरो लुगा तान्छु त। आमै, भाइले त केस बाँधेको रहेछ। बाले बोक्नुहुन्छ।
बेबी। होइन, बा नै हेर्दैछ उसले। लु जा, जा। नानी, ऊ लक्ष्मी आ। छोइहाल्छु ल। छोइहाल्छु। नानी पक्रिहाल त मम्मी नि। बा भनेको भनेको माया लाग्दो।
लु, छक्कै भयो। लक्ष्मी,
माउला आउनु भयो, माउला। मामा, ऊ, मामा।
लक्ष्मी हो छोरीको त। यहाँ चाहिँ बेबीको माइजूले नयाँ दराज ल्याएर रेडी गरिदिनु भएको रहेछ, पुसपास पारेर हो। अब यहाँनिर बहिनीको लुगा हाल्नु मात्रै छ, सबै रेडी छ। बेबीको बेड, बेबी खेलिरहेको छ।
के भन्यो? 39559।
सूर्य दिदीले पनि दियो, माइजूले पनि दियो। Thank you.
Thank you मामा माइजू, thank you भने पैसा दिएन।
चाहिँ युकुलाई माम दिँदैछ। रातिको 9 बजिसक्यो।
बल्ल बल्ल आज दिनु पाएको अनि।
हो, रातिको 9 बजिसक्यो।
सुत्छ यो?
ए, युकु, गुड नाइट युकु। बहिनी पनि सुत्छ, नभुक्नु ल। भाइ र बहिनी सुत्छ। घर आइपुगेर पनि यहाँनिर बाजे बोजूको चाहिँ लागि परेर ड्युटी छ। बहिनीलाई पुसपास गरेर यहाँ ओछ्यानहरू लगाइदिँदैछ हो। म चाहिँ सामान हाल्दैछु यहाँनिर बहिनीको नयाँ वार्डरोबमा। अब बेबी सानो हुँदा हामी एक दुई दिन चाहिँ यही गेस्ट रुममै बस्छ हो। यो चाहिँ हाम्रो गेस्ट रुम हो। यो चाहिँ अस्ति हाम्रो वेडिङ रिसेप्सनको। मेरो रुम चाहिँ तल हो नि त। बेबी उठ्दा चाल पाउँदैन भनेर चाहिँ मम्मी बाबाले यतै सुत्नु भन्नुभएको छ। अनि फाइनली बेबीको यो बेड पनि, यो ब्ल्याङ्केट पनि युज गर्नु पायो फाइनली। आगरामा युज गर्नै पाएको थिएन, बेसी गरम भएर। अन्त यो फुला लाइनको कपडाहरू पनि एक दुईपल्ट मात्रै युज भयो आगरामा हो। घरको दुध खाँदैछु आफ्टर सो लङ। यस्तो थाकिरहेको छ हो, किनभने 3 बजी हिँडेको नि त। So it's time for us to sleep now. So thank you for watching this video. Do not forget to like, share and subscribe.